गाइज हेर्नु न, हाम्रो हजुरआमाले दाउरा यहाँ। आमामामा, कुखुरा चाहिँ खै त यहाँको नि? खोर त खाली छ त। अनि आज अनि के छ खबर तपाईँ? गाइज, हाम्रो सुगा पाल्ने आन्टी चाहिँ यहाँ टक्क लाएर चाउमिन बनाउँदै हुनुहुन्छ मलाई। बहिनी यहाँ छ है। होमवर्क गर्नु पर्दैन। गाइज, हाम्रो भाइहरू चाहिँ पानी लिनु गएको छ होइन भाइ? ल जाँदै गर, अहिले पछि भेटौँ है त। बाई बाई। ल केटा। गाइज, भाइहरू चाहिँ पानी थाप्न गएको छ होइन। आमामा हेर्नु न गाइज, हाम्रो दिदीको बाख्रा स्कुल पढेर आएको छ। आमामा, चारजना। आज कमल दिदी भेट्यो। मम खबर?
ठिक छ।
हेलो। त्यो भन्नु पऱ्यो नि त। Hello guys, welcome back to my new vlog. अनि आजको भ्लगमा तपाईँहरूलाई धेरै धेरै स्वागत छ गाइज है। बाबाले चाहिँ भेडा चराइराख्नु भएको छ होइन साथीहरू। सो गाइज, अहिले चाहिँ म पसल जानु लागेको गाइज होइन। साँचो छ घाँटीमा। टक्क लाएर अब म पसल जानु लागेको छु। खाजा खानको लागि भोक लाग्यो गाइज होइन। टक्क लाएर अब चाउमिन खान जानु लागेको क्या। अब आजकल मलाई घरबाट पैसा दिँदैन क्या फेरि बाउले फेरि होइन। तपाईँहरूलाई हाम्रो बाउ देखाउँछु उता पछाडि हेर्नु ल। देख्नुभयो गाइज, उता यो चाहिँ मेरो घर हो होइन। अनि बाबा चाहिँ यहाँ हुनुहुन्छ अनि भेडा चराइराख्नु भएको छ। टक्क लाएर यस्तो सिन छ गाइज गाउँको है, हेर्नुहोस् त। अब गाउँठाउँ गाइज यस्तै छ है, सर्र पारेर। अनि हाम्रो घरको चाहिँ गाइज होइन पेन्टिङ हुँदैछ है। घरलाई चाहिँ टक्क लाएर पेन्टिङ गर्दैछौँ हामी। अब घर पेन्टिङ भएपछि हामी चाहिँ घरमा सर्नु पऱ्यो नि गाइज होइन। भाइ चाहिँ ऊ त्यहाँ छ रहेछ ऊ। डिकेश! ऊ त्यहाँ हजुर। पसल जाने हो पसल? ए नजाने। गाइज, हाम्रो आन्टीहरू चाहिँ ठ्याक्क बारीमा आउनु भएको रहेछ होइन, खेतबारीमा यसो आउनु भएको रहेछ। अब साग सब्जीहरू यसो गोड्न आउनु भएको रहेछ होइन। भाइ पनि रहेछ, बोलाएको नआउने रे हौ मसँग त। ल ठिकै छ, अब आन्टीले कराउँछ नि त, जानु दिँदैन मसँग, त्यही भएर मम्मीले करायो होला जस्तो त्यसलाई। गाइज, हाम्रो बाउको चाहिँ गाइज खतरा गाडी छ गाइज यहाँ होइन, जोस गाडी छ बाउको, आनन्द छ गाइज होइन। मलाई चाहिँ आनन्द छैन, बाउलाई आनन्द छ। अब हातमा सिप छँदैछ होइन, सवारी साधन छँदैछ बाउको। तपाईँले यो अगाडिको देख्नुभयो नि, यो चाहिँ हाम्रो गाइज ठुलोबाको है, रक्सी पार्ने ठाउँ हो। अनि उतानिर चाहिँ मेरो बाइक छ गाइज होइन। गाइज अनि गाउँठाउँ यस्तै छ, हिँड्दैछौँ, हावा लागिरहेछ अलिअलि, टक्क लाएर हावा पनि लागिरहेछ है। मसँग बाइकको साँचो छ, बाइक भइसकेपछि गाइज तरुणहरू पछि पछि लाग्दै आउँछ क्या। गाइज, यो चाहिँ मेरो बाइक हो होइन गाइज। म चाहिँ यहाँसम्म आइसकेको छु है। यो चाहिँ मामु घर हो होइन। अनि यो चाहिँ कुखुरा फारम हो, कुखुराहरू टन्नै पाल्छ मामुले होइन गाइज। अनि म चाहिँ लाग्दैछु गाइज होइन, टक्क लाएर चाउमिन खानु पऱ्यो भनेर। रातो भाले क्वायाक क्वायाक सुत्केरीलाई खुवाएँ होइन। पोथी पनि त्यहाँ छ। पोथीको त के हो त्यहाँ, के हो पोथी त घाउ नै घाउ भएछ त बिचरा। चल्लाहरू पनि रहेछ त्यहाँ। ऊ दिदीको बाख्राहरू पालेको छ नि के दिदीले। के छ खबर? खुट्टा धुँदै पो रहेछ है। कापलचारी के गर्दै हो? हो, यसो के गर्ने? ढेँडो खाने है? गाइज, हाम्रो हजुरआमा अहिले पनि यति धेरै उमेर भइसक्यो, 70-80 वर्षको मान्छे गाइज, लास्टै जाँगरिलो छ क्या फेरि। दाँत खोइ, दाँत खोइ, दाँत आ। के भयो आमा? ज्वरो खोइ? के भएको?
किराले खायो भने भित्र।
हो?
सुनिरहेछ।
कस्तो ज्वरो आएछ यार बिचरा बुढी माउलाई।
आज 3 दिन भइसक्यो।
3 दिन भयो? अनि औषधि खानु पर्दैन त ममा नि?
के औषधि खाने?
औषधि खानुपर्छ नि त होइन साथीहरू? अनि बिरामी भएको मान्छे औषधि खानु पर्दैन?
औषधि खाएको छैन।
नखाने?
तल जानुपर्छ रे, सीता बाहिर जानुपर्छ रे, सीता बाहिर म चिन्दिनँ।
हँ?
सीता बाहिर म चिन्दिनँ।
सीता पाइला म चिन्दैन? मसँग जाने हो त बाइकमा? गाइज पुरा दिउँ क्या हो? जाने हो जाउँ।
कहिले?
कहिले जाने त? भोलि पो जाने रे, आज नजाने रे गाइज। म त हजुरआमा हो क्या, हजुरआमा बिरामी हुनुहुँदो रहेछ, मलाई थाहा नै छैन। म त अब तलबाट खासै निस्किँदिनँ नि त घरबाट, अनि कहिले काहीँ यस्तो भ्लग बनाउने बेला मात्र निस्किन्छु। यो दाउरा देख्नु भएको छ नि पछाडिको, कार्तिक मङ्सिर महिनासम्म पुग्छ अरे। कति महिना भनेपछि 5-6 महिना पुग्छ? हँ? आमा, यहाँ पनि रहेछ गाइज, मैले त नदेखेर, यहाँ बाहिर पनि रहेछ। खतरा रहेछ त। आज काममा जानु भयो नि दिदी? कुखुरा चाहिँ खै त यहाँको नि? खोर त खाली छ त। अनि आज अनि के छ खबर तपाईँ? गएन काममा? अनि भान्जी खोइ? भान्जीको हिँड्ने हो?
भान्जी घर गइसक्यो।
भान्जी त घर गएछ गाइज। मैले भने 12-13 गतेसम्म बस भनेको, नबस्ने रे, गएछ। चाउमिन खान जानु लागेको होइन? होइन दिदी, तपाईँ जान नजाने? गइहाल्ने हो? एकछिनमा? ए, त्यो रात परिहाल्छ नि दिदी। हेत्तेरिका, कम तनाव हुन्छ रात पऱ्यो भने अहिले झन्। गाइज, घाम चाहिँ यहाँ उता माथि रहेछ ऊ। ठिक हो। यो माथि के भन्छ यसलाई?
ओम माने बेमी भन्छ होइन। यहाँ चाहिँ गाइज यस्तो छ सिन चाहिँ है, टक्क लाएर घाम त्यहाँ छ, टक्क लाएर घाम जान ला जस्तो छ होइन। सरलाहरू उता बच्चाहरू स्कुलबाट पढ्दै आइरहेको छ। आमामा हेर्नु न गाइज, हाम्रो दिदीको बाख्रा स्कुल पढेर आएर छ आमामा चारजना। चाहिँ भिडियोमा आउन अलिकति मन लाग्दैन रे गाइज होइन। नगर्दैन दाइ नगर्दैन, म आफै भाइरल हुन्छु अरे क्या। ल ठिक छ बहिनी, आफ्नो तालले भाइरल हुन त भने मैले होइन, के अन्त होइन, गाउँठाउँको बहिनीहरूलाई भिडियो बनाउन मन पर्दैन अरे के, पानीपुरी चप्पटे खुवाएर बनाइदिनु पर्ने चाहिँ भिडियो है। त्यो दाइ अँ खिच्नु नि दाइ भइहाल्छ नि भन्थ्यो, अहिले त नबनाउ रे। ठिकै छ गाइज, केही छैन। उता पछाडि देख्नु भएको छ नि, उहाँ चाहिँ मेरो ठुली आमा हो है गाइज नि। म चाहिँ यता ठुली आमा घर पनि आइरहेको छु। ठुलोबा खोइ त आमै धारामा हो गाइज, ठुलोबा धारामा जानु भएको छ अरे। खाजा खानु भएको तपाईँले? ल अब गाइज म पनि खाजा खान जानु लागेको छु माथितिर होटेलमा टक्क लाएर। कहाँ हो यो ओम माने पेमे हो, ओम माने पेमे हो नि त हाम्रो तामाङ जातको हो नि त, तामाङ जातको। सो गाइज, ओ दिदी के हो सिँगार पटार गर्न कति बेर लाग्यो हो?
सिँगार पटार गरे।
अनि तपाईँ सिँगार पटार गर्दै हो क्या? गाइज हाम्रो दिदीको बाख्रा पनि छ होइन। अनि ए घाँस हेर्नु यहाँ आमामा कम जाँगरेल छ, एक डोको हो, एक डोकै रहेछ त नि, कम जाँगर छ दिदी होइन त। के भने भाइलाई चटपटे पानी पनि खुवाएन तपाईँले?
पैसा नि दिसँग
पैसै छैन रे गाइज, अब के गर्ने अब। मसँग छ अलिअलि, धेरै छैन, 250 रुपियाँ छ मसँग।
दिले खुवाइहाल्छ नि है।
खुवाउँछ मजाले।
ल गाइस हामी खाजा खान जान लागेको पसला।
ल गाइज हामी खाजा खान जान लागेको होइन। र बाटो यस्तै छ गाइज, गाउँठाउँको बाटो हो गाइजहरू। आज कमल दिदी भेट्यो, ओ पपी पनि।
यो अस्ति चाहिँ थियो होइन,
आज तपाईँ हो नि त, आज दिदी भ्लगर। ल फाइनली गाइज, ल आज दिदी भ्लगर होइन दिदी। ल गाइज अब हामी होटल आइपुगिसकेका छौँ गाइज, अब हामी चाउमिन खान्छौँ। नितेश भाइ के छ? स्कुल गएर आएको भर्खर? अनि म तँलाई पर्ख्या पर्ख्या त किन आएको? ए तेरिका। ल गाइज हाम्रो भ्लगर भाइ हो गाइज है, भ्लगर भाइ हो।
ब्लगर भाइ।
सबैजना साथीले लाइक कमेन्ट गरिदिनु होला, उसको भिडियोमा नि मेरो भिडियो पनि हेरिदिनु होला, फुल वाच गरिदिनु होला। उता ठुलो भए होटेल छ गाइज, उता हामी खाजा खान जान्छौँ। भर्खरै कति बजी छुट्टी भयो?
4 बजे।
4 बजे। सगाइज यो भाइ चाहिँ 4 बजे छुट्टी भयो अरे, अहिले घर आउँदा 5 बजी छ। नितेश भाइ त होइन, भ्लग नआएर कति दिन भयो तैँले? तेरो अर्को साथी खोइ त? लिन गएको छ अरे। साँच्चै निकाल्ने बिर्सिरहेको फेरि दिमाग यस्तो छ फेरि मेरो, बिर्सिन्छ नि होइन। भोलि आउला, भोलि भोलि स्कुल के हो, बिदा हो तिमीहरूको?
पर्सि आजदेखि 4 दिन।
पर्सि आउने कि भोलि आउनु त?
भोलि आउँछु।
भोलि आउला। बाई बाई नितेश। खै त मान्छे नानी। हेलो गाइज, हेलो नानी, के छ खबर?
ठिक छ।
हेलो गाइज, मेरो भाइ बहिनी हो क्या।
भ्लग बनाउने है, भ्लग बनाएको गाइसको भ्लग बनाएको थियो तपाईँले, मैले हेरिसकेँ।
भ्लग बनाएको तिमीलाई भरे बनाइदिन्छु। टक्क लगाएर मन्दिर रहेछ
तपाईँको
यहाँ बिचमा हेर। आज स्कुल गयो गएन?
गयो।
कति क्लास?
6।
6 क्लास। तिमी?
4 क्लास।
4 क्लास हो? स्कुल गयो आज?
गयो।
अनि होमवर्क गरे गर्न?
गरेन अहिले गर्ने।
खाजा खाँदै रहेछ, अब खाजा खाएर होमवर्क गर्ने हो। हाम्रो आन्टीको होटेल हो गाइस, काका काकीको अङ्कल आन्टीको होटेल हो। अनि गाइस हामी यहीँ आएछौँ खाजा खानुको लागि। कमल दिदी पनि यहाँ हुनुहुन्छ। मम खबर?
ठिक छ।
हाम्रो बच्चा पार्टी यहाँ छ, बच्चा ग्याङहरू यहाँ छ गाइस होइन। अनि भाइको यहाँ युट्युब सब्सक्राइब गर्नु पऱ्यो अरे, नितेशको पनि टक्क लाएर यो भाइले तिमी आफै गरिदेऊ है, हामीले गरे हुँदैन, आफैले गर्ने सब्सक्राइबर टक्क लाएर। ओके खोइ त ओके भन्नु।
ओके।
अनि के छ तिम्रो खबर? यहाँ क्यामेरा हेर न, क्यामेरा हेरेर के छ?
ठिक छ।
तिम्रो?
ठिक छ।
हेलो।
यस म चाउमिन खान लागेको, भाइले चाउमिन ट्याक्क लाएर देखाएको छ होइन बाबु? आमालाई बोलाएर ल्याउनु त।
मलाई बनाउनु
आउँछ? अनि तिमीले बनाएको त के काम सानो भाइले। गाइस यो चाहिँ फ्रिज हो गाइस, यहाँ चाहिँ होइन ट्याक्क लाएर लिची पनि छ, सबै छ, रेडबुलदेखि लिएर जुस बियरदेखि लिएर सबै होइन, भुजा पनि रहेछ, सब रहेछ गाइस टक्क लाएर
चटपटे बनाएर खाएको क्या।
हो। ठिक छ ठिक छ ठिक छ। अनि दिदी के हो, टिकटक हेर्दै हो?
ओ
अनि के मगायो? पानीपुरी?
पानीपुरी, चटपटे, पानीपुरी, चाउमिन।
पानीपुरी के पानीपुरी चाउमिन। गाइस जो भाइले चाहिँ त्यहाँ टक्क लगाएर मासु काट्दैछ, त्यो मासु काट्दा हात काट्छ है पुन्डे।
काट्दैन।
बिचरा काका। अनि एउटा चाहिँ यहाँ बसिरहेको छ हो, सकाइसक्यो। ल ठिक छ, मान्छे सानो भयो भने खतरा खाइदिन्छ तिमीलाई।
मम्मी आइदियो।
गाइस भाइले यहाँ मासु फ्राई गर्दैछ चाउमिनको लागि। आउँछ बनाउन? गाइस त्यो बनाइरहेको छ त्यसले। अब खै होइन बाजे
ममको फोन आयो त्यहाँ।
यो के हो यो? ए, त्यो खोर्सानी खुवाउनु खोज्दो रहेछ, नखाने। खोर्सानी खुवाउनु खोज्दो रहेछ। सो गाइस आन्टी आइसक्नु भएको छ गाइस होइन, भाइ यहाँ छ, भाइले मलाई खोर्सानी खुवाउनु आँटेको छ गाइस। गाइस हाम्रो सुगा पाल्ने आन्टी चाहिँ यहाँ टक्क लगाएर चाउमिन बनाउँदै हुनुहुन्छ मलाई। बहिनी यहाँ छ है। होमवर्क गर्नु पर्दैन, होमवर्क।
अहिले।
म त हेर्छु है।
ल हेड कुक। अनि बाजे के छ खबर?
ए म त चाउमिन खान आएँ यार।
चाउमिन खानु भयो? ज्यान चाहिँ तपाईँ खतरा छ है।
ज्यान त हुनु पर्यो मलाई।
आमामा सही हो, ठिक छ ठिक छ ठिक छ है। यतिको ज्यान त खतरै हो नि, यस्तो उमेरमा यतिको ज्यान त खतरै हो नि।
हो त, खाइला त।
आमामा खाइलाग्दो बबाल। हाम्रो चाउमिन पनि बनिसकेको छ। धन्यवाद आन्टी, आएछ है।
ल ल ल, चाउमिन खाएर
ल गाइज हामी चाउमिन खाँदैछौँ गाइज है, यहाँनिर टक्क लगाएर।
कामले पनि देखाउनु पऱ्यो है।
कमल दिदी र म चाउमिन खाँदैछु।
कामले पनि देखाउ है अघि चाहिँ। ल ल, एकदम राइट।
मिठो है, चाउमिन खाएर घर लाग्ने हो।
अजय दाइ चाहिँ।
सो गाइज दिदीभाइको यहाँ त्यहीँ बस, दिदीभाइको चाउमिन कार्यक्रम गाइज, चाउमिन खाँदैछौँ गाइज, यहाँनिर देख्न सक्नुहुन्छ चाउमिन खाँदैछौँ। होइन गाइज हाम्रो भाइहरू चाहिँ पानी लिनु गएको छ होइन भाइ। ल जाँदै गर, अहिले पछि भेटौँ है त, बाई बाई। ल केटा गाइज भाइहरू चाहिँ पानी थाप्न गएको छ होइन। सो म चाहिँ अब घर जानु पऱ्यो गाइज। आकाश कराइरहेको छ भने त पुरै कालो कालो भइसक्यो बादलहरू पुरै। अब घर जानुपर्छ गाइज। के छ भाउजू? कता हो यो खाली बोतल लिएर?
खाली बोतल लिएर धारामा नि।
ल जानु त हो, यता पनि धारा हो गाइज। पानी लास्टै पर्ला आयो क्या। हाम्रो दिदी पनि उता उता सफा गर्दै हुनुहुन्छ, बाख्राभित्र छ हो। ल गाइज म नि घर चलिदिन्छु, अब घर जान्छु। ल पानी धेरै पऱ्यो गाइज, हाम्रो हजुरआमा हुनुहुन्छ। अहिले चाहिँ गाइज म घर जान्छु है त, बाई माम।
बाई।
ल सो गाइज मेरो घर उता मुनि छ गाइज होइन। पानी लास्ट ठुलो पर्न आँट्यो, तपाईँले देख्न सक्नुहुन्छ ब्याकग्राउन्डमा आकाश पुरै कालो भइरहेछ गाइज होइन। मेरो चप्पलले चुट्दियो क्या गाइजहरू, त्यो बाटो हिँड्नुपर्छ साथीहरू, अनि चप्पल चुटिहाल्छ नि हेर्नु न, फ्याट्टै चप्पलले चुट्यो भने। पानी पनि फेरि परेको, छिटा छिटा पानी हालिसक्यो। आमामामा कस्तो पानी परेको आज फेरि। चाउमिन खाने भनेको साथीहरू, चाउमिन पनि खाएर आइयो, मिठो लाग्यो। घर आउने बेला पानी पर्ला भनेर मैले सोचेको थिइनँ, खत्रै ठुलो पानी पर्ला जस्तो छ साथीहरू। छिटा तानिसकेको छ, छिटा म अलिअलि भिजिरहेको छु होइन। के छैन गाइस, म अब घर आइपुग्न आँटिसकेँ। लास्ट पानी पऱ्यो साथीहरू, अनि म त एक निन्द्रा सुतेको, मस्त सुतेको है, अनि भर्खरै उठेको। आजको भ्लग यति नै साथीहरू, ल सबैजनालाई बाई बाई। नेक्स्ट भ्लगमा भेट्नुपर्छ है त।